आमा ओ प्रितम बोरो, मेरो बाबोरोले धन्यवाद तपाईँको बाबोरोलाई। बाबोरो, मलाई पनि तपाईँले धन्यवाद भन्नुहोस् के।
तेरो स्वर हुनु पर्यो नि त त्यस्तो।
म जस्तो छोरो जन्मेको छु, तपाईँ जस्तो नालायक बाउको मलाई धन्यवाद भन्नुहोस्।
मेरो भाइ प्रितम, तिमी चाहिँ दामी गीत गाउँदै जाऊ होइन, बबाल गाउँदै गयो भने चाहिँ नि तिमीलाई म यो इचिवानको मोमो खुवाउँछु है। मलाई तपाईँको दाहिने हात मात्रै देखाइदिनु
होइन,
त्यही हो।
मलाई हजुरको दाहिने हात देखाइदिनु त।
ल ल,
ल,
यही हो अरे गिफ्ट।
खोल्नु पर्यो कहाँ हो यसमा?
यो फेरि मिडियाकै अगाडि गर्न त भएन नि त, अहिले एकछिनमा दिउँला फेरि फिर्ता लिउँला।
मेरो हक लाग्दैन यार यसमा।
आजै किन लाएर आएछु भन्ने भइसक्यो।
आचार्य भएर संसारमै नाम राखेको छ। नेपाली मात्र होइन, संसार विश्वका मान्छेले चिन्ने भएको छ। यसरी नै गीत गाउँदै जानु। गायक यस्तो राम्रो गाउने बाउको छोरो भएपछि गीत नगाएर के गर्दै हुन्थ्यो जस्तो लाग्छ।
अरे एकदम बनारसी पान देवा भाइ, यार एकदम बनारसी, एकदम मीठा पान देवा भाइ। अरे कहाँ से लाए? एकदम बनारस से लाएगा। अरे हमको तो बहुत अच्छा लगा। फिर से पान दो हमको। और सब कुछ बढ़िया है का? सब कुछ बढ़िया। और का हो का हाल बा? बैठा बैठा कहाँ जात रहा? अरे घर कुल ठीक बा?
यताबाट पान दिएको, यता भनेपछि त कहाँ आउँछ त अनि?
अरे का हो का हाल बा? बैठा कहाँ जात रहा? और घर कुल ठीक बा?
बहुत ठिक भयो।
और हमको ऐसे ही पान देता रहिए, क्योंकि ये पान बहुत अच्छा है। मुझे लग रहा है कि ये एकदम बनारसी आया है।
बनारसी है।
आठू
प्रितमको यस्तो राम्रो स्वर सुनेपछि शुभकामना नदिरहन त सकिँदैन नि, कि कसो हो? धन्यवाद छ, एकदम बधाई तथा शुभकामना छ प्रितम।
प्रधानमन्त्रीज्यूले त अटोग्राफ दिएकी पनि मैले हेरेको थिएँ तिमीले फेसबुकमा हालेको।
सबैलाई आउँदो रहेछ।
प्रितमको बुवालाई चाहिँ आउँछ क्या?
आउनु त खासै आउँदैन होइन, उसले नै भनेर सुनायो भने
प्रितमले गर्नुहुन्थ्यो त।
त्यही त।
अब आउँछ उसबाट। ल फाइनल्ली 1 2 3।
प्र्याक्टिस गरेर आउँ बाहिर।
बाहिर पऱ्यो, यहीँ प्र्याक्टिस गर नि त।
के गर्दा हुन्छ के गर्दा
ल कसरी घरले बनाऊ? ल तर चुर्पै आउँछ।
आइरहेछ।
ल आइसक्यो, त्यही हो।
आइसकेको छ त्यही
ल।
डाइलग के छ भाइ? त धेरै नबोल, तर म तपाईँले चुर्पै आउँछु।
नबोल्न
त्यही नै हो ल,
भाइ त धेरै नबोल, तँलाई म ताप्लेजुङको चोर्पै खुवाउँछु क्या फेरि। अलिकति आएन तर।
ठिक छ।
रियल गर्थ्यो पहिले।
अहिले अब यता सङ्गीत गीतले
त्यही
अहिले त भद्रगोल हेर्दैन होला,
त्यो त खाइदियो।
अँ हेर्छु, थाहा छ
अहिले नि हेर्छ।
हेरिरहेछ।
त्यो मुन्नी आएको सबै थाहा छ मलाई,
ए ल सबै
सबै
प्रितमले अनि काकुलाई पनि भेटेर काकुको मलाई सुन्न मन लागेको छ दाइ भने गाडी मलाई।
त्यो मित लगाएको सबै थाहा छ मलाई।
सबै छोडेर भद्रगोल नै बढी छ।
अँ मित लगाएको सबै थाहा छ।
भोलि गायक बनेर के भन्छ छोडेर चाहिँ कमेडियन बन्ने हो क्या हो?
अलिअलि।
एक्टर पनि बन्ने अरे।
गुड, कमेडियन सिङ्गर हो क्या हो?
प्रितम अघि काकुको एक्टिङ भनिदिनु है मैले भनेपछि त मान्छे होला भनेर सुन्ने भने होइन
हजुर हजुर
गाडीमा
हजुर
भन्छ नि त हजुरले
हजुर
एक्टिङ सुन्ने भने उहाँको काकुको
हजुर
रियलमा कसरी भन्नुहुन्छ होला भन्दै आउँदै
रियलमा कसरी गर्नुहुन्छ भनेर सुन्थ्यो त अघि त पुरै
हजुर।
हस् रे।
सोध न।
हजुरको चाहिँ रियलमा चाहिँ हजुर कस्तो कसरी बोल्नुहुन्छ भने चाहिँ मलाई अलिकति सुन्नु मन लाग्यो।
म रियलमा त यस्तै बोल्छु नि, बोलिरहेको छु त अहिले। काकु भएर चाहिँ कसरी बोल्नुहुन्छ भनेर सोधेँ, उतादेखि जिग्रीदेखि सोध्दा हो नि त क्रमैसँग।
हजुर हजुर अँ उहाँदेखि
ऊ पर क्रिसललाई पनि सोधा, क्रिसललाई चिनेको छ कि छैन?
मै आयो
अँ एकदम मजाले।
ए ल,
हो, उहाँलाई चिने? चिनेकै रहन्छ नि, एकदम मजाले भने हो नि।
एकदम मजाले।
गुड, उहाँकै एउटा सुरु गरौँ नि त, उहाँलाई पनि त क्यारिकेचर गर्नुहुन्छ नि है।
क्रिस्टल दाईको गीतबाट सुरु गरौँ न होइन।
तिमीले भन्नु पऱ्यो क्या, तिमीले रिक्वेस्ट
क्रिस्चियन भाइको
ए एउटा गाना गाइदिनु है मेरो लागि।
गर्नु पऱ्यो क्या। ए ल,
सुरु गरौँ।
हस्।
सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी, फुलभन्दा पनि जुनभन्दा पनि, फुलभन्दा पनि जुनभन्दा पनि सौन्दर्यमा खुलेकी, अप्सरा हौ कि देव कन्या, देख्नेलाई यस्तै अक्सर लाग्न सक्छ, बिर्सेर पनि नहेर्नु ऐना, बिर्सेर पनि नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ, ओढेर घुँघट निस्कनु प्रिया।
सुनेको थियौ गीत?
हजुर।
उहाँलाई के अडिसनमा पास हुन्छ?
हजुर, हजुर, पक्का फाइनलसम्म
अडिसनमा पास हुन्छ? पक्का बोलाउने हो त काठमाडौँ। अब उहाँलाई पनि एउटा कविता, गाना।
गाना।
गाना आउनु त गाउन त आउँदैन होइन, सबैले गाएको सुनेर यसो अलिअलि गुनगुनाउनु मात्रै हो, बढी त अब त्यो छैन।
गल्ती हजार हुन्छन् यहाँ हो सराको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला।
ए बल्ल राज त थाहा भयो नि त प्रितम कसरी सिङ्गर भयो भन्ने कुरा होइन।
होइन, गल्ती हजारौँ हुन्छन् होइन, त्यो मध्येको एउटा गल्ती यही पनि हो।
यही पनि हो होइन।
तर अब हजुरमा यति चाहिँ राम्रो कला रहेछ, त्यही भएर प्रितममा होइन अब तपाईँप्रति पनि एकदम उच्च सम्मान छ।
हजुर हजुर, बिल्कुल नै।
यस्तो राम्रो यति ट्यालेन्ट छोरा जन्माउनु भएको छ, तपाईँ आफैमा त्यति ट्यालेन्ट हुनुहुँदो रहेछ।
Thank you, thank you.
हाँसी मजाकको रूपमा मात्रै अगाडिको भाषणलाई लिने होला फेरि होइन। अब सिधै प्रितमको पालो होइन त।
हजुर।
हजुरको पालो नि
मेरो भाइ प्रितम, तिमी चाहिँ दामी गीत गाउँदै जाऊ होइन, बबाल गाउँदै गयो भने चाहिँ नि तिमीलाई म यो इचिवानको मोमो खुवाउँछु है।
हस्।
इचिबानको मोमो खाएको छ?
छैन।
छैन? आज खाने हो?
हजुर।
पैसा कसले तिर्ने?
पैसा त अहिले कम
आज
पहिले त्यो
कमाइरहेको त्यसले।
झोल मोमो खुवाउनुपर्छ, झोल मोमो आज
फाइनल हुनु पर्यो नि त।
जो साहु हो उसले
प्रितमलाई
मोमो मनपर्छ?
तिर्ने नि होइन?
आज झोल मोमो खुवाउनुपर्छ हामीले।
कसले तिर्छ प्रितम पैसा चाहिँ?
घाँटी पनि खुल्छ, तातो
पैसा कसले तिर्छ त्यो नि भन्नु पर्यो।
आचार्य अङ्कलले, आचार्य अङ्कलले।
मोबाइल फोन गर्छु।
हो?
प्रितमलाई रेगुलर यहाँ आएर मोमो खाएको सबै फ्री हो, उहाँ हुनुहुन्छ, टेन्सन लिनु पर्दैन।
हो।
अब प्रितम आचार्यको पालो।
र अब चाहिँ म चाहिँ एउटा गाना गाउन गइरहेको छु र त्यो चाहिँ एकदमै भन्नाले कमेडी टाइपको भन्छ।
कमेडी टाइप, Very nice.
ए अच्छा ल ठिक छ।
अरे बुजुर्गों ने फरमाया कि पैरों पे अपने खड़े होके दिखलाओ, फिर ये जमाना तुम्हारा है। जमाने के सुरताल के साथ चलते चले जाओ, फिर हर तराना तुम्हारा, फसाना तुम्हारा है। अरे तो लो भैया, हम अपने पैरों के ऊपर खड़े हो गए और मिला ले है ताल, दबा लेगा दांतों तले उंगलियां लिया।
शब्दै कडा छ,
ये जहां देख कर अपनी चाल। वाह वाह वाह। म चाहिँ अलिकति स्केल हजुर,
यो हाम्रो पार्ट रहेछ यो वावा चाहिँ होइन,
हाम्रो पार्ट हो, हाम्रो पार्ट हो।
म चाहिँ अलिकति स्केल घटाउन चाहन्छु है,
थाहै भएन।
हामीले भन्नुपर्ने होइन।
र अलिकति स्केल चाहिँ म अलिकति लो गर्न चाहन्छु।
ओके,
के पग घुङ्घरू बाँध मीरा घुंघरू बांध मीरा नाची थी और हम नाचे बिन घुंघरू के पग घुंघरू। Thank you.
अब एउटा नेपाली गीत,
डेन्जरै भयो त यो।
नेपाली गीत
नेपाली पनि त गाउनु पर्यो नि त अब होइन?
हामी सिङ्गरहरूलाई चाहिँ यही हो क्या समस्या, पानी चाहिरहन्छ कि गाह्रो हुन्छ कि हामीलाई।
सिङ्गर, हामी सिङ्गर भन्ने चाहिँ कतिजना हो आज?
होइन क्रिसल, म, ऊ होइन, बुवा पनि
3-4 जना।
अब यता मेन सिङ्गर यता हुनुहुन्छ, उहाँको पछि
हुनुहुन्छ, उता उता कसिङ्गर हो, हामी सिङ्गर ऊ कसिङ्गर हो,
क्लासिकलहरूमा अलिक राम्रो
म पनि हो कि के हो? म चाहिँ के हो?
तपाईँ खसिङ्गर। सिङ्गरको पनि त क ख हुन्छ नि त, मैले कमै राख्थेँ हो क्या उसलाई।
खसिङ्गर।
खानेकुरा केही अर्डर पनि गर्दै गरौँ, हतार छैन नि हामीलाई, हतार छैन,
होइन तपाईँहरू यसरी होइन हामी जस्ता गायकलाई बोलाएर सितैमा गाउन लाएर चाहिँ नराख्नुहोस् होइन, के खुवाउनुहोस् हामीलाई होइन।
होइन, सुन्नु न, खाजा त अर्डर गर्दै गर्दै
तपाईँ गइसकेपछि
गायकलाई बोलाउनु छ, गीत गाउन लागेको छ, नखुवाउने भन्ने हुन्छ त होइन।
हाम्रो सागरजी गइसकेपछि खानेकुरा अर्डर गरौँ नि त।
ल नेपाली गीततिर लागौँ।
भने अहिलेदेखि खाजा
रेडी भोक
बुवा गइसकेपछि
अर्डर गरिरहेको।
आउटस्ट्यान्डिङ छ यार है। त्यो अरूभन्दा पनि त्यो शब्द शब्द कसरी
जहाँ छन् बुद्धका आँखा, तहाँ छन् बुद्धका आँखा।
ल
जहाँ छन् बुद्धका
सम्झिने भन्ने म त्यसैमा
जहाँ छन् बुद्धका आँखा, ल
हो एक्ज्याक्टली, मैले
ऊ
ओके गुड।
त्यही भन्नु लागेको
लाग्छ क्या यो एजमा यार।
के
चाहिँ त्यही हुन्छ फेरि अरू कुनै
यहाँ।
अलौकिक शक्ति जस्तै हो सिङ्गिङ,
अलौकिक शक्ति भन्छ क्या तपाईँको शब्द कसरी सम्झिने यार, त्यो र पछि
म छेउमा बस्थेँ, मलाई आइरहेको छ अलौकिक शक्ति।
एक लाइन दुई लाइन।
सामान्य भयो सिङ्गरको लागि।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। Thank you so much.
एन्चेक
अब म त कहाँ गाउन सक्छु
तपाईँको गाउने पालो अरे के गर्नुपर्ने उहाँले भन्नु त, प्रितमले आफै भन्नु पर्यो।
अब के भन्ने मैले, अब मेरो त सबै एकदमै प्रितमलाई, प्रितमको स्वरलाई होइन एकदमै शुभकामना। प्रितमको बुवा हुनुहुन्छ, यस्तो छोरो नेपाली होइन, यो हामी नेपाली नेपालमा यस्तो किसिमको कला र संस्कृतिको जगेर्ना गर्ने एउटा हस्ती जन्माइदिनु भएको छ, उहाँको लागि एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्रितमको बुवा मम्मीलाई पनि एकदमै सम्मान।
मम्मीलाई पनि, सब परिवार, तपाईँहरूको सब परिवारलाई नै हाम्रो भद्रगोल टिमको तर्फबाट, मेरो तर्फबाट होइन एकदमै बधाई।
ठिक छ, धन्यवाद हजुरहरूलाई पनि।
अनि के यो प्र्याक्टिस नै हो कि के हो खास चाहिँ?
हजुर, प्र्याक्टिस हजुर,
प्र्याक्टिसै हो है। यो नयाँ नयाँ जेनेरेसनलाई त थाहा हुन्न नि त होइन, रियाज नै हो है, एकदमै राम्रो।
रियाज।
अब मैले चाहिँ गर्ने के हो खास, के भन्नुपर्ने के हो, के गरौँ प्रितम ल भनौँ त?
अब प्रितमले जे भन्छ त्यही गर्ने होइन,
मलाई गीत गाउन आउँदैन खास, मेरो पनि भोइस चाहिँ नराम्रो छैन फेरि,
राम्रो पनि खासै छैन,
मिलाएर
अनि तपाईँलाई गाउन लगाएर फेरि माहौल बिगार्न पनि चाहँदैन,
त्यस्तो छ, त्यो चाहिँ छैन मेरो चाहिँ
बरु नाच्नसम्म लगाउन सक्छौँ।
नाच्न चाहिँ फेरि अलि पनि आउँछ, तर अब अहिले नाच्ने माहौल भएन होइन।
तर नाच्दाखेरि पनि यो सामानहरूको ग्यारेन्टी चाहिँ छैन फेरि।
यही शुभकामनामै गरौँ। अब कलाकारिता म सितेबाको रोलमै शुभकामना दिन्छु। प्रितमको यस्तो राम्रो स्वर सुनेपछि शुभकामना नदिरहन त सकिँदैन नि, कि कसो हो? धन्यवाद छ, एकदम बधाई तथा शुभकामना छ प्रितम। बुवालाई पनि धेरै धेरै बधाई तथा धन्यवाद छ। यस्तो राम्रो छोरो जन्माइदिनु भएकोमा सबै परिवारलाई धेरै धेरै धन्यवाद छ। कि कसो हो? ठिक छ, ओके, धन्यवाद।
हजुर ठिक छ।
अब बलेको,
अब प्रितम कसो पालि?
अब जम्प हो, जम्प सर्ट खिच्नु पऱ्यो नि त अब।
अब बलेको
बोले।
ए आमा ओ प्रितम बोरो, मेरो बाबोरोले धन्यवाद तपाईँको बाबोरोलाई। बाबोरो मलाई पनि तपाईँले धन्यवाद भन्नुहोस् के,
तेरो स्वर हुनु पर्यो नि त त्यस्तो।
म जस्तो छोरो जन्मेको छु तपाईँ जस्तो नालायक बाउको, मलाई धन्यवाद भन्नुहोस्।
धिक्कार छ मलाई, धिक्कार छ मलाई।
अब ताली बजाउने कि के त, अब धिक्कार छ मलाई भनेकामा।
र प्रितम वेल डन, एकदमै खुसी छौँ हामी सबै नेपालीको मन जित्नु भएको छ र प्लस नेपाली मात्र होइन, इन्डियनहरू लगभग विश्वको मन जित्नु भएको छ, त्यसको लागि धन्यवाद। र अब पालो तपाईँकै अङ्कल आचार्य अङ्कल जसले
प्रितमसँग त धेरै पनि सोध्नु पनि छैन अझ उहाँलाई।
केही सोध्नु छ भने अहिले केही छैन,
छ
ए
तपाईँ र मेरो कलर पनि मिल्छ, फेस कलर हेर्नुहोस्, हामी एउटै एउटै देखिन्छौँ।
केही छ भने
हजुर
एउटै एउटै ड्याङ्गो हो।
ऊ सप्रेको मुला ऊ।
एउटै कलरमा एउटा कोही सप्रिँदा कोही बिग्रिँदा कस्तो हुँदो रहेछ। के सोध्न लागिरहनु भएको थियो?
हजुर
बलेलाई
मलाई
बले अलिकति कुलङ्गार नै भयो खास त्यो भएर
मलाई चाहिँ बोले को चाहिँ हजुरको चाहिँ मलाई चाहिँ हजुरले जसो यसरी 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 भन्नुहुन्छ यो चाहिँ मलाई धेरै मनपर्छ र हजुर त्यो चाहिँ एकचोटि सुनाइदिनु होला।
आमा हो भन्दा
ए आमा हो प्रितम तिम्रो हँसाइ चाहिँ हो के कुरा।
Thank you.
आज चाहिँ सिरियलमा भन्दा पनि एकदम राम्रोसँग गरे उसले, किनकि त्यो हात लाँदा पनि उसलाई कम मजा आइरहेछ देखाउँदा।
हजुर
खै कसरी हो खासमा?
सही तरिकाले नाट्येश्वरी चढिरहेछ क्या अहिले उसलाई।
हात आज उसको अलिक गरौँको छ कि।
अब यता
ठिक हो।
आफै परेछ नि त, गल्ती भएकै हो होइन।
फेरि अघि मलाई बाहिर भन्दै थियो, म प्रितमको एकदम ठुलो फ्यान, यस्तो राम्रो गीत गाउँछ, नेपाल आएपछि उसलाई एउटा गिफ्ट दिने मेरो सोच थियो, टाइम मिलिरहेको थिएन, आज दिन्छु भन्दै थियो उसले।
के अरे नि खास
छ एउटा गिफ्ट छ
त्यो हातमै लगाइरहेको छ उसले,
खै खान्छ हातमा लगाइरहेछ।
यहाँ छ।
अर्को हात उसले अब देखाएछ भने मलाई लाग्यो। अब तिमीले उसलाई केही क्वेसन नगर, मलाई तपाईँको दाहिने हात मात्रै देखाइदिनु भयो,
होइन
त्यही हो।
मलाई हजुरको दाहिने हात देखाइदिनु त।
ल
ल सिद्धि गर्ने ल
यही हो अरे गिफ्ट। हस्तान्तरण गरौँ नि त।
खोल्नु पर्यो कहाँ हो यसो
यो फेरि मिडियाकै अगाडि गर्न त भएन नि त, अहिले एकछिनमा दिउँला फेरि फिर्ता लिउँला होइन।
मेरो हक लाग्दैन यार यसमा,
आजै किन लाएर आएछु भन्ने भइसक्यो।
मेरो हक लाग्ने चिजमा यार।
तर उसलाई सामान्य हो। अस्ति नै यहाँ इचियनमा पनि एकजना सानो बाबु आएको थियो, उसले यस्तो दामी गीत गायो होइन, घाँटीको सिक्री नै खोलेर दियो क्या उसले। त्यस्तो मान्छे हो कि दिन्छ।
तर पछि फेरि फिर्ता लिएको छ यहीँ छ।
तर सिक्री चाहिँ पशुपतिमा त्यो दिन्छ नि लाउने हो, त्यो थियो क्या।
मामा पछि फेरि फिर्ता लिएको छ नि त, रोएर यहाँ हेर्नु
पछि त फोन गरेर रोएर बाँच्दिनँ भनेपछि अनि त्यो बाबुले ल्याएर फिर्ता दियो फेरि।
यहाँ छ त।
यो हँसाउँदा हँसाउँदा भोक पनि लाग्यो होइन। के छ अब
कसले तिर्ने भन्ने कुरा भन्नु पर्यो नि त।
उसको फेरि यस्तै हो, इन्टरभ्यूहरू भयो, कोही आएको छ भने त्यहाँ घुस्ने, अनि त्यहाँ
ओनरले हो नि त्यो त।
इचिवान छँदैछ नि, Ichiban official hospitality in the moment.
पक्कै खानेकुरा त मगाउँछन्, खाने। ल यो सबै गर्दाखेरि उहाँको फेरि पालो छुट्न सक्छ होइन।
सरलाई चाहिँ नि एकदम तपाईँको भतिज
के गर्नुपर्ने मैले चाहिँ? म डान्स गर्दा हुन्छ।
प्रितमलाई त धेरै सोध्नु छैन।
काकुको क्यार के छ हजुर?
काकुको गर्दा डाकुको आउँछ उहाँको फेरि।
आचार्य भएर संसारमै नाम राखेको छ, नेपाली मात्र होइन संसार विश्वका मान्छेले चिन्ने भएको छ। यसरी नै गीत गाउँदै जानु। गायक यस्तो राम्रो गाउने बाउको छोरो भएपछि गीत नगाएर के गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
प्रितमले साँच्चै संसारका मान्छेहरूको मन जित्न सफल हुनुभएको छ। साँच्चै गर्व लाग्छ नेपाली भएर चाहिँ इन्टरनेसनल एउटा रियालिटी सोमा त्यो लेभलको गायकी, वास्तवमा त्यो साधना मात्रै, प्र्याक्टिस रियाज मात्रै नभएर त्यसमा चाहिँ अलौकिक शक्ति देखिन्थ्यो क्या। उसको पर्फर्मेन्समा त्यो गायकी मात्रै होइन, उसले स्टेजमा गरेको जुन हाउभाउ पर्फर्मेन्स देखेर साँच्चै हामी नतमस्तक भएको थियौँ।
आऊ बाउ
हामी कतिचोटि सँगै बसेर पनि हेरेका छौँ भद्रगोल टिमले।
लभ it.
अनि त्यतिखेर चाहिँ साँच्चै गर्वले छाती फुल्थ्यो र सलाम गर्नै पर्छ, यस्तो छोरा जन्माउनु भएको छ र हामी सबै नेपालीको लागि गर्वको कुरा छ, यस्तो प्रितम जस्तो एउटा ट्यालेन्ट, होनहार ट्यालेन्ट एउटा नेपाली छ होइन।
बुवालाई एकदमै सलाम।
त्यसकारण चाहिँ त्यहाँमाथि इचिबानले पनि गर्व गर्नुपर्छ। आज प्रितम इचिबान रेस्टुरेन्टमा आएर हामी सबैले खाएको बिल तिर्न लागिरहेछ।
हाम्रो इचिवान रेस्टुरेन्ट विशेष धन्यवाद।
ए त्यो त होइन, त्यसो हुँदाखेरि चाहिँ यहाँसम्म आउनुभएको र यो आउने व्यवस्था मिलाउनु हुने प्रितमको बुवा हाम्रो प्रसन्न भाइ दर्पणजी सबैलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
दर्पण
अब यहाँ धेरैजना हामी अब लगभग चाहिँ हामी सकिने क्रममा छौँ जस्तो लाग्यो होइन। यसको भद्रगोलको धेरैजना चाहिँ साथीहरू, भद्रगोलको धेरैजना मिसिङ हुनुभएको छ, सबैजनाको पनि एकदमै शुभेच्छा आशीर्वाद छ।
मिसिङ हुनुभएको छ तर्फबाट
सिङ्गो भद्रगोल टिमको तर्फबाट चाहिँ प्रितम भाइलाई चाहिँ
धेरै धेरै शुभकामना, एकदम उज्जवल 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 भविष्यको शुभकामना, अझै धेरै प्रगति गर्नुहोला। बुवाप्रति पनि एकदम धेरै सम्मान, हामी धेरै नेपालीले र धेरै संसारमा बस्ने धेरै मान्छेहरूले चाहिँ गर्व महसुस गर्ने छोरोलाई यसरी जन्माइदिनु भएको छ। हजुर मम्मीप्रति पनि सम्मान र यो माहौल जुटाइदिनु भएकोमा, जुराइदिनु भएकोमा चाहिँ सबैजना जो जो हुनुहुन्छ उहाँहरूप्रति पनि एकदमै कृतज्ञ, धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छौँ। र इचिवानमा चाहिँ होइन भाइ आएर यसरी सँगै बस्ने मौका पाउँदाखेरि एकदम खुसीको अनुभूति पनि भएको छ। आगामी दिनमा साङ्गीतिक क्षेत्रमा, कलाकारितामा, यो हाम्रो जुन नेपाली कला संस्कृतिको क्षेत्रमा सहकार्य गर्न पाऊँ, धेरै चिज सिक्न पाऊँ, सँगै चाहिँ सत्कर्म गरेर यो क्षेत्रलाई माथि पुर्याउनका लागि धेरै चिज चाहिँ गर्न पाऊँ, सँगै काम गर्न पाऊँ। सधैँ सम्मान, शुभेच्छा, शुभकामना।
ओके, प्रितमले एकदमै राम्रो एक्टिङ पनि गर्नुहुन्छ होइन, जुन पानवाला एक्टिङ छ नि, गीत त उत्तिकै राम्रो गाउनुहुन्छ तपाईँले, एक्टिङ पनि खतरनाक गर्नुहुन्छ, के थाहा भोलि एक्टिङमा पो यत्रो।
होइन, उ त्यही त, उहाँमा त एकदमै धेरै सम्भावना छ। उहाँ सम्भावनाको खानी हो कि, अथाह छ उहाँसँग कलाकारिताको, सङ्गीतको, गायनको। त्यो भएको हिसाबले नेपाल र हामी सबैजनाले भोलि गर्व गर्न लायक अथवा गर्व गर्ने कामहरू उहाँबाट धेरै हामीले पाउँछौँ, हामी आशावादी छौँ।
क्षमता भने अलौकिक नै हुँदो रहेछ, कहाँबाट आउँछ अजिबै लाग्छ कति मान्छेहरू
शुभकामना।
प्रितम, पानवाला एउटा सबैजना एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ, चर्चित कलाकार हुनुहुन्छ,
तँलाई देख्दा पनि मलाई त्यस्तै लाग्छ।
आज एकचोटि अचम्म पारिदिनु
पानवाला एक्टिङ जाओस् न प्रितमको एउटा।
ल तिमीले पान दिए जस्तो गर्नु ल।
अचम्मित पारिदिनु।
पान ल, म सानो पान दिन्छु है, सानो पान।
अरे भैया थोड़ा थोड़ा हमको पान दो भाई। आठू अरे एकदम बनारसी पान दो भाई, यार एकदम बनारसी, एकदम मीठा पान दो भाई।
कहाँ यहाँ
अरे कहाँ से लाए हो? एकदम बनारस से लाएगा। अरे हमको तो बहुत अच्छा लगा। फिर से पान दो हमको। और सब कुछ बढ़िया है का? सब कुछ बढ़िया। और का हो का हाल बा? बैठा बैठा कहाँ जात रहा? अरे घर कुल ठीक बा?
यताबाट पान दिएको, यता भनेपछि त कहाँ आउँछ त अनि?
अरे का हो का हाल बा? बैठा कहाँ जात रहा? और घर कुल ठीक बा?
बहुत ठिक भयो,
और हमको ऐसे ही पान देता रहिए, क्योंकि ये पान बहुत अच्छा है। मुझे लग रहा है कि ये एकदम बनारसी आया है।
बनारसी है।
आठू अरे एकदम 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 बनारसी, एकदम
आथु
कहाँ यहाँ थुक्नु
एकदम।
यहाँ त खालि
भएको छ नि?
अरे छु अरे
थुक्ने चाहिँ यता भइरहेछ है।
होइन, हेर्दै फोहोर यतै देखिरहेको नि।
एकदम बनारसी।
अब इचिबान रेस्टुरेन्टमा आउनु भएको छ होइन, तपाईँलाई सबैभन्दा मनपर्ने खानेकुरा के हो अब त्यो भन्नुहोस्, हामी त्यो खुवाउनलाई तयार छौँ।
हामी खुवाउन तयार छौँ।
सबभन्दा मनपर्ने। अब भोक पनि लागिरह होला, एयरपोर्टबाट सिधै आउनु भएको छ, खाजा खानु भएको छैन।
ल,
सबैलाई सोध्छु म, उहाँलाई मात्रै होइन, अँध्यारो अनुहार नलाउनु होला होइन। विशेष गरी तपाईँ त गएपछि मात्रै अर्डर गर्ने हो क्या, उहाँ गएपछि मात्रै
पहिला मलाई सोध्नु न, मलाई सोध्नु,
तर अब मलाई यही मनपर्छ भनेर चाहिँ मलाई पनि भन्ने गरी भन्नु है।
अर्डर गर्ने। के खान मन छ भन्नुहोस्।
मलाई चिकन लेग पिस।
ओके ल तल जाउँ अनि केही खानेकुराहरू खाउँ होइन।
ल,
ल
अब यो बर्थडे सेलिब्रेसनको यो माहौल छ, यो अर्को बर्थडेको लागि डेकोरेसन गरे हो, भिडियो खिच्ने भने थाहा छैन।
हामी कामना गर्छौँ, आशा गर्छौँ प्रितमको बर्थडे चाहिँ यसै गरी इचिवानमा
बर्थडे यहीँ नै मनाउन पाऊँ, यसै गरी
10जना ल एउटा एनाउन्स पनि गरिदिउँ है इचिबानको
मनाउने हाम्रो अब कहिलेको कुरासँगै हामीले टाइमिङ भद्रगोल
हामी यहाँ मनाउँछौँ।
तर्फबाट, भद्रगोल इचिबान र भद्रगोलको टिमको तर्फबाट प्रितम सहित 10जनालाई कम्प्लिमेन्ट्री बर्थडे सेलिब्रेसन हामी गरिदिन्छौँ।
टिमसँगै। ल भेरी नाइस।
10जनासम्मको प्याकेज दिन्छौँ।
ल प्रितम।
त्यसमा हामी नै।